है, यो चाहिँ फाल्गुनन्द छ यहाँ। के अरे, फाल्गुनन्दको यो गाउँपालिकामा चाहिँ चिया बगान चाहिँ एकदम ठुलो छ होइन। पहिले चाहिँ अब इलामको चिया बगान मात्रै धेरै मान्छेले चाहिँ फोटोहरू खिच्थ्यो। अनि इलामको चिया बगान पुग्ने बित्तिकै चाहिँ अब छुट्टै खालको महसुस हुन्थ्यो। अहिले चाहिँ पाँचथरको यो आङसराङको चिया बगान यस्तो राम्रो। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो। ल है, सेवा है सबैलाई।
हामी चाहिँ होइन सधैँ चाहिँ अब चियाहरू खानु पर्यो भने हातेपत्ती चाहिँ यहीँदेखि नै हामी लान्छौँ होइन।
हामी चाहिँ एउटा लान्छौँ। अनि अर्को कुरा चाहिँ झापामा अफ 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 गर्मीमा नरक जस्तो बस्ने साथीहरूलाई कस्तो लाग्छ हो साथी हो? हामी चाहिँ अब यस्तो यो चियाको यो जो मुना छ यस्तै यसैको रस चुस्की लिँदै हामी यस्तै खालको चाहिँ नि हरियाली चाहिँ ताजगी भएर हामी बस्छौँ। नत्र यहाँ मेरो म्याडम र मलाई पनि हेर्ने प्रयास गर्नुहोस् न, हामी कस्तो छौँ त है। हाम्रो अनुहार हेर्नुहोस्, हाम्रो शारीरिक स्वास्थ्य हेर्नुहोस्, हाम्रो वदन हेर्नुहोस् है, कति राम्रो छ है। त्यसले गर्दाखेरि म चाहिँ भन्छु, पहाडमा यति राम्रो स्वर्ग जस्तो सुन्दर ठाउँ यो प्राकृतिक देनहरूलाई छोडेर गर्मी ठाउँमा चाहिँ नजाउँ। यहीँ नै हामी यहीँ नै विकास गरौँ, यहीँ नै सबै कुराहरू छ। म त यावत थोक सबै कुराहरू चाहिँ आफ्नै जन्मेको ठाउँमा भएको देख्छु र यो पहाड चाहिँ यति राम्रो छ। अहिले चाहिँ अघि हाम्रो म्याडमले भनिसक्नु भएको छ, यो फाल्गुनन्द गाउँपालिका नम्बर 6 नम्बरको यो चियाबारी चोकमा छ।
सुन्दरताले भरेको।
हस्।
सेवारो।